अनि साथीहरू, युरोप आउँदै हुनुहुन्छ भने सुन्नै पर्ने कुरा हो है यो चाहिँ। युरोप आउने सपना सबैले देखेका छन्। सफा सडक, सम्पन्न जीवन, राम्रै कमाइ अनि उज्यालो भविष्य, यिनीहरू कुराले गर्दा। Hello guys, welcome back to my channel. New day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। अनि आज चाहिँ हाम्रो स्याटरडेको दिन हाम्रो बिदा हुन्छ। सो बिदाको दिन चाहिँ यसो साँझ पका हामी दाजु र भाइ मिलेर हामी चाहिँ डुल्न गइरहेको छौँ। अनि खासै कन्टेन्ट त छैन, अब के छ कस्तो छ बाटामा त्यही हो हजुरहरूलाई देखाउँछु। अनि ठ्याक्कै हामी चाहिँ यता आज चाहिँ यता यो टेक्नोलिङ्क पार्कतिर आएको छौँ। यता अगाडि देख्न सक्नुहुन्छ टेक्नोलिङ्क पार्क। यो पनि अपार्टमेन्ट नजिकै नै छ भनौँ। यता देख्न सक्नुहुन्छ टेक्नोलिङ्क पार्क। अनि तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ, यतातिरको हरियालीहरू देख्न सक्नुहुन्छ। अनि त्यसपछि यता बाटाको छेउछेउमा रुखहरू देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ बुझेको कुरा चाहिँ यहाँको बुल्गेरियाको बुझेको चाहिँ यो रेडिनोको भिलेजको बुझेको कुरा चाहिँ रुखहरू चाहिँ एकदम एकदम बचाएर राख्छन् क्या। रुख चाहिँ काट्दै काट्दैनन्। अब एउटा कुरा चाहिँ अब आफ्नै अनरको भनौँ, हाम्रो अनरको घरभित्रै रुख छ, त्यसले रुख नकाटिकन भित्रदेखि बरु कभर गरेर राखेछ, तर यस्तो सजाएर राखिदिएको कि गाइज। अनि अब यतै देख्न सक्नुहुन्छ, यी पछाडिहरू रुखहरू देख्न सक्नुहुन्छ। अनि यहाँ एउटा कुरा के छ भन्दाखेरि यहाँ चाहिँ रुखहरूलाई हरियालीहरूलाई एकदमै जतन गरेर राख्ने कि। अनि ठाउँ ठाउँमा पार्कहरू देख्न सक्नुहुन्छ। अनि प्रायःजसो बाटोको छेउछाउमा चाहिँ यो अस्ति मैले भिडियोमा देखाएको थिएँ आलुको बखेरा भन्ने, त्यो चाहिँ यता देख्न सक्नुहुन्छ। आलु बखेरा बाटोको छेउछेउमा देख्न सक्नुहुन्छ, जताततै इनफ छ। यहाँको मान्छेहरूले चाहिँ यो खाँदो रहेनछन् क्या, त्यही भएर जताततै प्यालै, कतै रातै, थरी थरीका छन् क्या। फेरि कुनै प्यालो छन्, कुनै रातो छन्, कुनै मिक्स कलरका छन्, देख्न सक्नुहुन्छ। अनि यहाँ झुप्पो देख्न सक्नुहुन्छ, यी आलु बखेराको झुप्पै छ कि गाइस, यी पुरै झुप्पै छ। अनि आज चाहिँ हामी दाजुभाइ मिलेर के सल्लाह गऱ्यौँ भन्दाखेरि अब चाहिँ प्लोभदिभ सिटी जान लागेको छौँ हिँड्दै हिँड्दै। यहाँदेखि धेरै टाढो छैन, नजिकै छ। सो सबैले चाहिँ मेरो भिडियोमा हेर्दा चाहिँ धेरै जसो भिलेजको भिडियोहरू देख्नुहुन्थ्यो होला, राडिनोको भिलेज। अहिले चाहिँ मैले तपाईँहरूलाई चाहिँ सिटीको दृश्यहरू कस्तो छ त्यो सबै देखाउनेछु। सो भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नुहोला। स्किप गर्नुभयो भने देख्न सक्नुहुन्न। सो स्किप नगरिकन हेर्दै जानुहोला मस्तले चिल पारामा। यता हुनुहुन्छ मेरो प्यारो दाई, मेरो रुम पार्टनर, मेरो वर्क पार्टनरसँगै काम गर्ने, हामी एउटै डिपार्टमा छौँ। अनि दाई,
हजुर,
मेरो भिडियो हजुरलाई कस्तो लाग्छ?
तिम्रो भिडियो एकदम दामी लाग्छ, राम्रो लाग्छ, आनन्द लाग्छ हेर्दाखेरि।
ए, अनि मेरो दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ भिडियोलाई?
दर्शकहरूलाई के भन्न चाहन्छु भने भाइको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला, सधैँ माया गरिदिनु होला, भाइको प्रगति होस्, उन्नति होस्, त्यही भन्न चाहन्छु।
ल ल दाई। अनि साथीहरू यता देख्न सक्नुहुन्छ अगाडि, अब यतातिर चाहिँ कम्पनीहरू लाइन बाई लाइन देख्न सक्नुहुन्छ। यतातिर कम्पनी, अनि यतातिर नि कम्पनी देख्न सक्नुहुन्छ। यतातिर चाहिँ ग्यासको कम्पनी हो। अनि यतातिर चाहिँ खोइ अब के को कम्पनी हो, पछाडि देख्न सक्नुहुन्छ। अनि हाम्रो नेपाल जस्तै छ क्या त भिलेजतिर त, अब नेपाल भने नि भयो कि दाइ गाइज। अब यता देख्न सक्नुहुन्छ साइड साइडमा खेतहरू। यहाँ चाहिँ फेरि फुलहरूको रुखहरू शौकिन रहेछन् क्या यहाँ मान्छे। यहाँका मान्छेहरू चाहिँ फुलहरू लगाउने, अनि त्यसपछि घर साइडमा रुखहरू लगाउने, यस्तो राम्ररी माया गर्छन् नि रुखहरूलाई, काट्दै नकाट्ने के, जोगाएर राख्छन् यहाँ। हाम्रो नेपालमा फेरि काटिहाल्ने, यहाँ चाहिँ फेरि उल्टै छ क्या जोगाउने। मेरो पछाडिको कम्पनी देख्न सक्नुहुन्छ साथीहरू, लास्टै ठुलो छ क्या। वहाँदेखि लिएर पुरा यहाँसम्म देख्न सक्नुहुन्छ, लास्ट ठुलो छ। हाम्रो कम्पनीको त लगभग त्रिपल चौबल ठुलो छ त्योभन्दा त। अनि अब देख्न सक्नुहुन्छ बिच बिचमा, बाटोको बिच बिचमा रुखहरू देख्न सक्नुहुन्छ। अनि यतातिर पनि अब सिटी अब आउन आउन आँटिसकेको छौँ हामी, प्लोभदिभ सिटी। सो अब यतातिरदेखि अब कम्पनीहरू भयो, अनि त्यसपछि अब गाउँभन्दा त अभियसली फरक नै हुन्छ। अब सिटी भिलेजभन्दा त सिटी डिफ्रेन्ट नै हुन्छ। अब गाउँतिर पो हरियाली देख्न सक्नुहुन्छ नि, सानसाना घरहरू देख्न सक्नुहुन्छ। सिटीतिर त अब ठुल्ठुलो बिल्डिङहरू भयो, महलहरू सबै चिज देख्न सक्नुहुन्छ। अब म हजुरहरूलाई चाहिँ सिटीतर्फ लाँदैछु। ल गाइज, अब मस्तले सिटी हजुरहरूलाई देखाउँछु। ऱ्याडिनोभो सरी प्लोभदिभ सिटी देखाउँछु म हजुरलाई, बुल्गेरियाको प्लोभदिभ सिटी। अनि हाम्रो प्लोभदिभ सिटी चाहिँ बुल्गेरियाकै टप लिस्टमा पर्छ। एकदम हिस्टोरिकल थिङहरू छ त्यहाँ। अनि ओल्ड ओल्ड के भन्छन्, पुराना पुराना सङ्ग्रहालयहरू, संरचनाहरू छ, संरचनाहरू थुप्रै चिजहरू छ। अब हामी आएको नै यहाँ 2 महिना भएछ, राम्ररी घुम्न पाएको छैनौँ। बिहान काममा गयो आयो फेरि गयो, त्यही भइरहेछ। शनिबार त्यही हप्तामा एक दिन बिदा हुन्छ। अनि त्यही अब के के गर्ने गाइज, अब छुट्टी पछि भ्याकेसन मोडमा भएपछि हजुरहरूलाई चाहिँ म सबै एक्सप्लोर गर्छु। अब समुद्र जान बाँकी नै छ, तर समुद्र चाहिँ यहाँदेखि लास्टै टाढा के गाइज, हाम्रो बुटोलदेखि काठमाडौँ जति पर्छ होला के समुद्र यहाँदेखि 100, त्योभन्दा पनि टाढै पर्छ, 100 लगभग 150 किलोमिटर छ समुद्र। तर अब समुद्र त जाने हो गाइज, एकचोटि जानै पर्छ। सो अब देख्न सक्नुहुन्छ हाम्रो सिटी आउन लागिसक्यो। अनि एउटा कुरा है मेरो प्यारा साथीहरूलाई चाहिँ मैले भन्नै बिर्सेछु, सो फेरि अहिले सम्झेँ, त्यसपछि फेरि हजुरहरूलाई भन्न गइरहेको छु। म के भन्न गइरहेको छु भन्दाखेरि अब यहाँ देख्न सक्नुहुन्छ लस्कारै यहाँदेखि लिएर लगभग हामी हिँडेदेखि त्यहाँदेखि लिएर लस्कारै टेक्नो पार्क देखाएको थिएँ नि अघि नै मैले हजुरलाई, टेक्नो पार्क लिङ्क, त्यहाँदेखि लिएर लस्कारै कम्पनीहरू देख्न सक्नुहुन्छ। यहाँदेखि लस्कारै अगाडि पनि थुप्रै कम्पनीहरू छ। कास हाम्रो यस्तै हाम्रो नेपालमा भइदिएको भए हामी जस्तै युवाहरू विदेशमा पर्थेन होला। अब अभियसली कम्पनीहरू नेपालमा यस्तो कम्पनीहरू भएको भए त युवाहरू भयो, लेडिजहरूले पनि त भयो नि, महिलाहरूले पनि काम पाउँथे, रोजगारीको अवसर पाउँथे। सो अब के गर्ने, अब हाम्रो देश नै त्यस्तै हो। हाम्रो देश त अब देशलाई चाहिँ मैले केही भन्दैन, देश त हाम्रो एकदम राम्रो छ। अब त्यहाँको अब करप्ट लिडरहरू भए तिनीहरूले गर्दा चाहिँ हामी जस्तो युवाहरू विदेशिनु परिरहेको छ। यो चाहिँ एकदमै नराम्रो चिज हो देशको लागि, किनभने अब हामीहरू चाहिँ आफ्नो पसिना चाहिँ विदेशमा बगाइरहेको छौँ। त्यो आफ्नो पसिना आफ्नो देशमा बगाउन पाएको भए हाम्रो देश डेभलप हुने हो नि त, आफ्नो देश डेभलप हुने हो, आफ्नो देश सम्पन्न हुने हो। अब अरूको देशमा आएर यसरी पसिना बगाउन परिरहेको छ। अब त्यही त हो नि, कसलाई पो रहर हुन्छ र आफ्नो देश छोडेर, आफ्नो घर परिवार छोडेर विदेशिनु भनेको। अब बाध्यताले हो हामी अब आउनु परिरहेको। कहिलेसम्म सरकार यस्तो? अब मैले चाहिँ भिडियोतर्फ के भन्न चाहन्छु भन्दाखेरि चाँडोभन्दा चाँडो हामी जस्तो युवाहरूको लागि चाहिँ अब केही गर्न पर्यो नेपालमा, ताकि कोही विदेशिन नपरोस् भनेर। अनि साथीहरू, युरोप आउँदै हुनुहुन्छ भने सुन्नै पर्ने कुरा हो है यो चाहिँ। युरोप चाहिँ हामी नेपालदेखि आउँछौँ नि, अनि सोच्छौँ नि त्यहाँ गएर चाहिँ जाने बित्तिकै काम पाउँछौँ भनेर, त्यस्तो चाहिँ हुँदैन है साथीहरू। यहाँ आएर चाहिँ लगभग 1 महिना जति चाहिँ यता पेपरहरू डकुमेन्टेसन गर्दै जान्छ, अनि त्यसपछि बल्ल काममा छिर्ने हो। कसै कसैको त तपाईँको त्यो टिआरसी कार्ड बनेपछि बल्ल काममा लगाउँछ। अब हाम्रै कुरा गरौँ, हामीलाई चाहिँ 1 महिना बस्यौँ, डकुमेन्टेसन भयो, अनि त्यसपछि टिआरसी आयो, अनि त्यसपछि बल्ल काममा लागेको। अनि युरोप भन्ने सहर चाहिँ धेरैलाई राम्रै लाग्छ, किनभने यहाँको हरियालीहरू भयो, यहाँको वेदरहरू भयो, जियोग्राफिक कन्डिसनहरू भयो, एकदम राम्रो छ। त्यही भएर धेरै नेपालीहरू चाहिँ युरोप आइरहेको छन्। सो युरोप फेरि सोचेको जस्तो पनि छैन है गाइस। जुन युरोप वेदर राम्रो भयो अनि पैसा चाहिँ धेरै कमाइन्छ भन्ने सोच हुन्छ नि त्यहाँदेखि, त्यस्तो मानसिकता लिएर यहाँ चाहिँ नआउनु होला। यहाँ चाहिँ अब धेरै नेपालीहरू आउँछन् नि, अनि कस्तो काममा त्यो अफिसमा काम गर्ने त्यस्ता त्यस्ती चाहिँ हुँदैन है गाइज। काम चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि वेयर हाउस भयो, कन्स्ट्रक्सन कम्पनीहरू भयो, अनि त्यसपछि प्याकिङहरू भयो, अनि त्यसपछि क्लिनिङहरू भयो, अनि त्यसपछि बस्न पाइन्छ, काम गर्दाखेरि बस्न पाइन्छ, त्यो चाहिँ सोध्दै नसोध्नु होला। दिनभरि ननस्टप उभिएरै काम गर्ने हो। मेबी सबै ठाउँमा 10 घन्टाभन्दा त माथि नै काम हुन्छ। 12 घन्टा भयो, 14 घन्टा भयो, 16 घन्टा भयो, त्यहाँ त्यस्तै त्यस्तै काम हुन्छ। बस्ने त अब त्यो चान्सै छैन। सो एकदम मेन्टल्ली प्रिपेयर भएर आउनु होला। ताकि त अब पछि गएर त अब राम्रो नै छ। अब ठाउँहरू पनि एकदम राम्रो छ घुम्नलाई। अनि त्यसपछि वेदरहरू त अब भन्नै पर्दैन, एकदम ठिक्कको छ। युरोप आउने सपना सबैले देखेका छन्। सफा सडक, सम्पन्न जीवन, राम्रै कमाइ अनि उज्यालो भविष्य, यिनीहरू कुराले गर्दा हजारौँ नेपालीहरू युरोप विदेशिँदै छन्। यहाँ आइसकेपछि यहाँको वास्तविकता कसैले थाहा हुँदैन। अनि आज म तपाईँलाई त्यो तितो सत्य कथा सुनाउँदैछु, जुन तपाईँहरूले यो कुरा कहीँ सुन्नुभएको छैन। अनि तपाईँहरूले यो सोच्नुहुन्छ यहाँ आइसकेपछि सफा सुन्दर काम पाइन्छ भनेर, अनि त्यो त्यस्तो हुँदैन। अफिसको काम पाइन्छ भनेर सोच्नुहुन्छ, त्यो हुँदैन। यहाँ आइसकेपछि तपाईँहरूले गर्नु भनेकै क्लिनिङ हो, कन्स्ट्रक्सन हो, अनि त्यसको वेयर हाउस भयो, अनि प्याकिङहरू भयो, त्योहरू काम यहाँ गर्न पर्छ। अनि त्यो काम गर्न चाहिँ हामीहरूले त्यो रेस्ट गर्ने भन्ने चिज चाहिँ हुँदैन, अनि त्यो बस्ने भन्ने चाहिँ हुँदैन यहाँ। अब कुरा गरौँ युरोपको खर्चको। हो, यहाँ कमाइ राम्रो हुन्छ, तर खर्च पनि उत्तिकै हुन्छ। मानौ सहरमै बस्नुहुन्छ भने, तपाईँ रेन्ट लिएर बस्नुहुन्छ भने 400देखि 700 खर्च हुन जान्छ भने गाउँमा बस्नुभयो भने तपाईँको 300देखि लिएर 400सम्म जान्छ। अनि रुम रेन्टमा सँगै साथीहरूसँग बस्नुभयो भने अलिकति बचत हुन्छ। सस्तो घर खोज्नुभयो भने पनि त्यहाँ दुई तिनजनाले एउटै घर सेयर गर्नुपर्ने हुन्छ। नेपाली खाना सोच गर्नुहुन्छ भने आफ्नै रुममा पकाउने बाहेक कुनै विकल्प छैन। अनि बाहिर खानुहुन्छ भने एकदम महँगो पर्न जान्छ, अनि नेपाली टेस्ट पनि हुँदैन। अनि ग्रोसरिजहरू भयो, अनि त्यसपछि त्यो मलहरूमा किन्नुहुन्छ भने यहाँभन्दा 2-3 गुणा बढी हुन्छ। भारतीय र एसियन स्टोरबाट केही सामान किन्नुभयो भने त्यो पनि 2-3 गुणाभन्दा पनि बढी पर्न जान्छ। सबैभन्दा ठुलो स्ट्रगल भनेको मेन्टल स्ट्रगल हो। तपाईँ नयाँ देशमा हुनुहुन्छ, भाषा थाहा छैन, साथीभाइ छैनन्, कामबाट फर्किँदा त्यही सेयर किचन, सेयर बाथरुम, तपाईँको बोल्ने मान्छे छैन, एक्लोपन, होम सिकनेस र कल्चरल सक, यी सबै मिलेर मानसिक दबाब दिने गर्छन्। यिनी कुराहरूले गर्दा धेरै नेपालीहरू डिप्रेसनमा जान्छन्, तर भन्न सकिँदैनन्। तर युरोप मात्रै सङ्घर्षको देश होइन, यहाँ अवसरहरू पनि छन्। युरोपले तपाईँहरूलाई डिसिप्लिन सिकाउँछ, समयको कदर, आफ्नो हक र जिम्मेवारीको क्षमता बढाउँछ। भाषा सिक्नुभयो भने नयाँ सेक्टरमा जाने बाटो खुल्छ, अनि स्किल बढाउनु भयो भने राम्रो काम पाइन्छ। र सबैभन्दा ठुलो कुरा, तपाईँहरूले यहाँ कमाएको पैसाले नेपालमा गएर लगानी गर्न सक्नुहुन्छ, केही चिजमा इन्भेस्ट गर्न सक्नुहुन्छ। र मेन एकदम कुरा भनेको यहाँबाट धेरै नलेजहरू सिकेर जानुहुन्छ। ल, आजलाई यति नै। अनि त्यसपछि अब पछि पछि भेट्दै गरौँला। भिडियो कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ मैले प्लोभदिभ सिटी चाहिँ देखाउन सकेन, एकदमै राति भइसकेको थियो। अब अर्को सटरडे चाहिँ हामी तपाईँहरूलाई म प्लोभदिभ सिटी देखाउँछु। भिडियोलाई हेर्दै गर्नुहोला र सपोर्ट यस्तै माया देखाइदिनु होला, यस्तै सपोर्ट गरिदिनु होला। धन्यवाद।